आदरणीय दर्शक एवं श्रोतावृन्द नमस्कार। म हरि पन्त हरि गणेश युट्युब टिभी च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, तपाईँ नयाँ मित्रले पहिलो पटक हरि गणेश युट्युब टिभी च्यानल हेर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, अब म तपाईँहरूलाई आजको पञ्चाङ्गबारे जानकारी गराउँदैछु। कात्तिक महिना र बिहिबार जन्मेका मानिसहरूको स्वभाव र भविष्यबारे जानकारी गराउँदैछु। त्यसैगरी राशिफल, शुभ साई, शुभ लाभ, अमृत बेला र राहुकाल समयबारे पनि जानकारी आज गराउँदैछु। तपाईँ अन्तिमसम्म यो भिडियो हेरेर साथ दिनुहोला र यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्छ त्यसपछि मात्रै तपाईँ कमेन्ट गर्नुहोला, सल्लाह सुझाव दिनुहोला। दर्शकवृन्द, अब म तपाईँहरूलाई ढिलो नगरी आजको पञ्चाङ्गबारे संक्षिप्त रूपमा जानकारी गराउन गइरहेको छु। आज मिति २०७७ साल कात्तिक ६ गते बिहिबार, इस्वी सम्वत अक्टोबर २२ तारिक सन् २०२०, श्रीशाके १९४२, नेपाल सम्वत ११४०। परमादि नामको संवत्सरः सूर्य पृथ्वीको दक्षिणी गोलार्धमा छन्। शरद ऋतु चलिरहेको छ। चान्द्रमान अनुसार शुद्ध आश्विन शुक्ल पक्ष चलिरहेको छ। सौरमान अनुसार पनि आज शुद्ध आश्विन शुक्ल पक्षको षष्ठी तिथि रहनेछ। आज बडा दशैंको छैटौं दिन रहेको छ। आज मूल नक्षत्र विस्कुम्बादि योगमा अतिगण्ड, कर्णमा कौलव, आनन्दादि योगमा ध्रुव रहनेछ। सूर्य तुला राशिमा, चन्द्रमा धनु राशिमा आज पनि अहोरात्र रहनेछ। आज दिनमान 28 घटी 14 पलाको रहनेछ। आज सूर्योदय नेपालको काठमाडौँ केन्द्रबिन्दुमा रही बिहान ठिक 6 बजेर 9 मिनटमा रावण मुहुर्तमा हुनेछ भने सूर्यास्त साँझ ठिक 5 बजेर 26 मिनटमा हुनेछ। दर्शकवृन्द, यी रह्यो पञ्चाङ्गबारे जानकारी। अब म तपाईँहरूलाई कात्तिक महिना र बिहिबार जन्म हुने व्यक्तिको स्वभाव र भविष्यबारे जानकारी गराउन गइरहेको छु। कात्तिक महिनामा जन्मने व्यक्तिहरू घमण्डी स्वभावका भए पनि निकै धनवान र बुद्धिमानी हुने गर्दछन्। मानिसहरू भाग्यमा निर्भर हुने र परिश्रम नगर्ने स्वभावका रहेका हुन्छन्। साथै यिनीहरू अन्य व्यक्तिसँग लामो समय मिलेर बस्न नसक्ने स्वभावका हुन्छन्। यस्तै कम बुद्धि भएको दुष्ट प्रवृत्ति र पापी प्रवृत्ति पनि कात्तिक महिनामा जन्म हुने मानिसको हुने गर्दछ। यसै गरी बिहिबार जन्मिएका मानिस बुद्धिमान हुन्छन्, समस्यादेखि डराउँदैनन्, सच्चा मित्र यिनीहरूले पाउने गर्दछन्, भाग्यशाली पनि हुन्छन्, केही कुरामा कट्टर पारा देखाउनेछन्, जहिले खुसी रहन मन पराउँछन्, किनकि जहिले पनि उनीहरू खुसी नै रहन्छन्। असाधारण क्षमता भएका व्यक्तित्वका धनी हुने गर्दछन् बिहिबार जन्म भएका व्यक्तिहरू। दर्शकवृन्द, यो जानकारीसँगै अब म तपाईँहरूलाई आजको राशिफलबारे जानकारी गराउन गइरहेको छु। कस्तो छ त तपाईँको राशिफल, कस्तो रहला तपाईँको आजको दिन, तपाईँ यो राशिफल हेरेर साथ दिनुहोला। राशिफलको सुरुमा मेष राशि, आज स्वास्थ्य राम्रो रहने छैन। विशेष व्यक्तिसँग पनि झगडा हुन सक्छ, शरीरमा चोटपटक पनि लाग्न सक्छ, मनमा नकारात्मक सोचाइ पनि उब्जिन सक्छ, गरेका कामहरू पुरा नहुने देखिन्छ। तपाईँ आज जे काम गर्दै हुनुहुन्छ सतर्क भएर गर्नुपर्नेछ। समय खराब रहेकाले आज दक्षिण दिशाको यात्रा नगर्दा नै राम्रो हुनेछ। तपाईँ मेष राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 1 र 11, शुभ रङ रातो, स्वामी राशि मङ्गल ग्रह, मित्र राशि मिथुन र कुम्भ हुन्। तपाईँले धारण गर्ने रत्न मुगा हो। तपाईँ मेष राशि भएका व्यक्तिहरूले प्रत्येक मङ्गलबार गणेश भगवानको पूजा र सूर्यदेवको आराधना गरी लक्ष्मी नारायणलाई खीर अर्पण गर्नुभएमा, खीर चढाउनु भएमा तपाईँले आँटे ताकेका कामहरू समयमा नै सम्पन्न हुनेछन्। तपाईँ मेष राशिवाला व्यक्तिहरूले कर्कट, सिंह, वृश्चिक, धनु र मीन राशिवाला व्यक्तिसँग सङ्गत गर्दा, यात्रा गर्दा, सहकार्य गर्दा र व्यापार व्यवसाय सँगै गर्दा लाभ मिलेछ। तपाईँ मेष राशि भएका व्यक्तिहरूका लागि मङ्गलबार शुभ र आइतबार अशुभ अर्थात् घातबार रहेको छ। अब दोस्रो राशि वृष राशि, आज सरकारी काममा बाधा अवरोध रहेको छ। छोराछोरीसँग पनि विवाद हुन सक्नेछ। व्यापारमा पनि घाटा बेहोर्नु पर्ने अवस्था आउनेछ। आज खास गरी दक्षिण दिशाको यात्रामा तपाईँ सतर्क हुनुपर्ने देखिएको छ। शत्रुहरू पनि सक्रिय रहने दिन रहेकाले तपाईँ आज हरेक कार्यमा सतर्क हुन आवश्यक छ। तपाईँ वृष राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 4 र 12, शुभ रङ निलो, स्वामी राशि शुक्र ग्रह, मित्र राशि कर्कट र मीन हुन्। तपाईँले धारण गर्ने रत्न हिरा हो। वृष राशि भएका व्यक्तिले प्रत्येक सोमबार दान पुण्य गर्नाले मानसिक शान्ति मिल्नेछ। साथै हरेक दिन गाईलाई रोटी र परेवालाई चारो दिनाले पनि तपाईँको भाग्यमा वृद्धि हुनेछ। प्रत्येक बिहान गणेश शिव भगवानको दर्शन गरी शुक्रबार पारेर शिवलिङ्गमा साबुदाना चढाउनु भएमा तपाईँलाई राम्रो हुनेछ। तपाईँ वृष राशि भएका व्यक्तिहरूका लागि शुक्रबार शुभबार हो भने शनिबार अशुभ अर्थात् घातबार हो। अब तेस्रो राशि मिथुन राशि। आज टाढाबाट धन प्राप्तिको योग रहेको छ।
मानसिक र शारीरिक आराम मिल्ने समय पनि रहेको छ। परिवारका सदस्यहरूको सहयोगमा यसअघि अधुरा रहेका कार्यहरू आज पूर्ण हुनेछन्। नयाँ ठाउँको भ्रमण गर्ने योजना पनि बन्न सक्नेछ। राजनीतिमा पनि तपाईँको रुचि विशेष रूपले बढेर जानेछ। तपाईँ आज उत्तर दिशाको यात्रा गर्नुभएमा तपाईँलाई लाभ मिल्नेछ। तपाईँको यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। तपाईँ मिथुन राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 1 र 5, शुभ रङ हरियो र खैरो, स्वामी राशि बुध ग्रह, मित्र राशि मेष र सिंह हुन्। तपाईँले धारण गर्ने रत्न पन्ना हो। मिथुन राशि भएका व्यक्तिहरूले प्रत्येक दिन आफ्नो इष्ट देवता भनेको कुल देवताको दर्शन र पूजा गर्ने गर्नाले राम्रो हुनेछ। यसै गरी हनुमानजीको दर्शन गर्नाले तपाईहरूको ग्रह पीडाहरू कम हुँदै जानेछन्। प्रत्येक दिन बिहानै लक्ष्मी देवी अर्थात् दुर्गा माताको दर्शन गरी गणेश भगवानलाई रातो फुल अर्पण गर्नुभएमा, चढाउनु भएमा तपाईँको मनोकामना पूर्ण हुनेछ। तपाईँ मिथुन राशि भएका व्यक्तिहरूका लागि बुधबार शुभ र सोमबार अशुभ अर्थात् घातबार हुने गर्दछ। अब चौथो राशि कर्कट राशि। आज शत्रु, विरोधी तथा विपक्षीमाथि तपाईँको विजय सुनिश्चित रहेको छ। आफन्तले सक्रिय सहयोग गर्नेछन्। धन लाभ, स्वास्थ्य अत्यन्तै राम्रो र सबल रहनेछ। घरमा नयाँ व्यक्तिको आगमन पनि हुन सक्छ। अध्ययनमा समेत अभिरुचि बन्ने देखिन्छ। तपाईँले आज जे काम गर्नुहुन्छ सुखैका साथ सजिलै सम्पन्न गर्न सक्नुहुनेछ। तपाईँ कर्कट राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 2 र 6, शुभ रङ सेतो, स्वामी राशि चन्द्रमा ग्रह, मित्र राशि वृष र कन्या हुन्। तपाईँले धारण गर्ने रत्न मोती हो। तपाईँ कर्कट राशि भएका व्यक्तिहरूले सोमबार शिवालयमा विशेष पूजा गर्नुहोस् र सोमबारकै दिन शाकाहारी भोजन ग्रहण गर्नुहोस्, जसले गर्दा तपाईँलाई निकै राम्रो हुनेछ। हरेक दिन बिहान भगवान श्रीकृष्णको दर्शन गरी तुलसी, मिश्री र मक्खन चढाउनु भएमा, अर्पण गर्नु भएमा तपाईँलाई राम्रो हुनेछ। तपाईँ कर्कट राशि भएका व्यक्तिहरूका लागि सोमबार शुभ र बुधबार अशुभ अर्थात् घातबार हुने गर्दछ। अब पाँचौँ राशि सिंह राशि। गर्न खोजेका काममा सफलता हात नलाग्ने योग आज देखिन्छ। यात्रामा पनि झन्झट र समस्या बेहोर्नु पर्नेछ। कुनै अप्रिय समाचार पनि सुन्नुपर्ने अवस्था तपाईँलाई आउन सक्नेछ। मन अशान्त रहने, पेट रोगले पनि तपाईँलाई दुःख दिने सम्भावना रहेको छ। त्यसैले खानपान लगायत हरेक कार्यमा तपाईँ आज सतर्क हुन आवश्यक छ। तपाईँ सिंह राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 3 र 7, शुभ रङ गुलाबी र हल्का रातो, स्वामी राशि सूर्य ग्रह, मित्र राशि मिथुन र तुला हुन्। तपाईँले धारण गर्ने रत्न माणिक्य हो। तपाईँ सिंह राशि भएका व्यक्तिहरूले बङ्गलामुखी देवीको पूजा, शनिबार पारेर विष्णुको पूजा गर्नुहोस् र पिपलमा जल चढाउनुहोस्, जसले गर्दा तपाईँलाई लाभ मिल्नेछ। हरेक दिन बिहान सूर्य नारायणको दर्शन गरी रातो गुलाबको फुल हनुमानजीको चरणमा चढाउनु भएमा, अर्पण गर्नु भएमा तपाईँको स्वास्थ्य मजबुत हुनेछ, राम्रो हुनेछ। तपाईँ सिंह राशि भएका व्यक्तिहरूका लागि आइतबार शुभबार हो भने शनिबार अशुभ अर्थात् घातबार हो। अब छैटौँ राशि कन्या राशि। आज आफन्तसँग झगडा पर्न सक्नेछ। काममा विघ्न बाधा आइलाग्नेछ। पेट तथा कम्मर दुख्ने समस्याले तपाईँलाई सताउन सक्छ। चिन्ता पर्ने खबर पनि सुन्नुपर्ने अवस्था आउनेछ। आजको दिन समग्रमा खराब रहेकाले हरेक कार्यमा तपाईँ सतर्क हुनुहोला। धेरै बोल्ने काम पनि आज नगर्नुहोला। आज तपाईँ मौन रहेर काम गर्नु नै तपाईँको भाग्यमा वृद्धि हुनेछ। तपाईँले जित्न सक्नुहुनेछ। आज दक्षिण दिशाको यात्रामा तपाईँ जाँदै नजानुहोला। यदि जानै परेको छ भने उत्तरतर्फ लागेर अनि मात्रै दक्षिण दिशाको यात्रा गर्नुहोला। तपाईँ कन्या राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 4 र 6, शुभ रङ हरियो र हल्का रातो, स्वामी राशि बुध ग्रह, मित्र राशि कर्कट र वृश्चिक हुन्। तपाईँले धारण गर्ने रत्न पन्ना हो। तपाईँ कन्या राशि भएका व्यक्तिहरूले हरियो रङको कपडा लगाउने गर्दा लाभ मिल्नेछ। गणेश भगवानलाई पूजा गर्नु लाभदायक मानिन्छ, किनकि तपाईँको प्रिय भगवान गणेशजी हुनुहुन्छ। यसै गरी हरेक दिन बिहान गणेश भगवानकै दर्शन गरी देवी दुर्गालाई सेतो चामल अर्पण गर्दा अथवा चढाउँदा राम्रो हुनेछ। तपाईँ कन्या राशि भएका व्यक्तिहरूका लागि बुधबार शुभबार हो भने शनिबार अशुभ अर्थात् घातबार हो। अब सातौँ राशि तुला राशि। दिन तथा समय सबै प्रकारले शुभ रहेको छ। हरेक काममा तपाईँलाई सफलता मिल्नेछ। नयाँ कामको थालनी आज गर्दा राम्रो हुनेछ। तपाईँको मनमा सहयोगी भावना पलाउनेछ। सामाजिक काम गर्ने जोस जाँगर बढेर जानेछ। राजनीति गर्नेहरूका लागि पनि आजको दिन विशेष प्रकारको रहेको छ। आज तपाईँको यात्रा विशेष फलदायी रहनेछ। तपाईँको यात्रामा लाभै लाभको अवसर तपाईँलाई प्राप्त हुनेछ। तपाईँ तुला राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 5 र 9, शुभ रङ निलो, स्वामी राशि शुक्र ग्रह, मित्र राशि सिंह र धनु हुन्। तपाईँ धारण गर्ने रत्न हिरा हो। प्रतिकूल समयमा देवीको दर्शन गर्ने, बृहस्पतिको मन्त्र जप गर्ने र गरेर समयलाई फलदायी बनाउन सक्नुहुनेछ। यस्तै मङ्गलबार गणेशजी र शुक्रबार लक्ष्मी देवीको पूजा गर्नाले तपाईँलाई लाभ मिल्नेछ। भगवान लक्ष्मी नारायणलाई कमलको फुल अर्पण गरी हनुमानजीलाई लड्डु चढाउनु भएमा तपाईँलाई आँटे टाँकेका कामहरू पूर्ण हुनेछ, पूर्णता मिल्नेछ। तपाईँ तुला राशि भएका व्यक्तिहरूका लागि शुक्रबार शुभ हो भने बिहिबार अशुभ अर्थात् घातबार हो। अब आठौं राशि वृश्चिक राशि। दिन तथा समय सबै प्रकारले खराब रहेको छ। यात्राका क्रममा धनमाल हराउन पनि सक्छ, स्वास्थ्यमा पनि समस्या आउन सक्नेछ। गरेका कामबाट तपाईँले जस पाउनुहुने छैन। मानसिक तनावमा तपाईँको आजको दिन बित्नेछ। यात्रामा विशेष सावधानी हुनुपर्नेछ। तपाईँ जे काम गर्दै हुनुहुन्छ सतर्कता अपनाएर मात्रै गर्नुपर्नेछ। टाढाको यात्रामा पनि तपाईँ विशेष ख्याल गर्नुहोला। आफन्तसँग आर्थिक कारोबार नगर्नुहोला। तपाईँको हातबाट आज आर्थिक कारोबार नगर्दा नै राम्रो हुनेछ। तपाईँ वृश्चिक राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 6 र 10, शुभ रङ रातो, स्वामी राशि मङ्गल ग्रह, मित्र राशि कन्या र मकर हुन्। तपाईँले धारण गर्ने रत्न मुगा हो। तपाईँ वृश्चिक राशि भएका व्यक्तिहरूले शनि ग्रहलाई खुसी पार्नका लागि विष्णुको पूजा गर्नुहोस्, पिपलमा जल चढाउनुहोस् र विष्णु भगवानकै मन्त्र जप गर्नुहोस्, जसले गर्दा तपाईँलाई लाभ मिल्नेछ। यस्तै तपाईँ व्यापारी महानुभाव हुनुहुन्छ भने कुनै यात्रा गर्नु पूर्व श्रीराम भगवानको स्तुति पाठ गर्ने, विष्णु भगवानको मन्दिरमा तुलसी रोपेर यात्रा प्रारम्भ गर्दा तपाईँलाई विशेष लाभ मिल्नेछ। तपाईँ वृश्चिक राशि भएका व्यक्तिहरूका लागि मङ्गलबार शुभ र शुक्रबार अशुभ अर्थात् घातबार हुने गर्दछ। अब नवौं राशि धनु राशि। आज दिन अत्यन्तै शुभ रहेको छ। तपाईँको भाग्य स्थानमा चन्द्रमा आज भ्रमण गरिरहेका छन्, जसले तपाईँको स्वास्थ्य राम्रो रहनेछ। आदर सत्कार पाउने ठाउँमा तपाईँ सहभागी हुन पाउनुहुनेछ। नयाँ व्यवसायमा लगानी गर्दा पनि तपाईँले लाभ प्राप्त गर्नुहुनेछ। यात्रा सोचे अनुसारकै सफल हुनेछ। शैक्षिक क्षेत्रबाट पनि तपाईँलाई सुखद नतिजा मिल्ने योग र योग आज परेको छ। तपाईँले आज टाढाको यात्रामा पनि लाभ मिल्नेछ। यसअघि उठ्नुपर्ने रकम पनि तपाईँको आज उठ्नेछ। आफन्तसँगको कारोबार पनि सुमधुर हुनेछ। श्रीमान श्रीमती बीचको सम्बन्ध पनि निकै प्रगाढ भएर अघि बढ्नेछ। आफन्तसँग, आमा बाबासँग आज भेट हुने मौका पनि तपाईँलाई आज जुर्नेछ। तपाईँ धनुराशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 7 र 11, शुभ रङ पहेँलो, स्वामी राशि बृहस्पति ग्रह, मित्र राशि तुला र कुम्भ हुन्। तपाईँले धारण गर्ने रत्न मुगा हो। धनुराशि भएका व्यक्तिहरूले पहेँलो रङको कपडा लगाउने गर्दा लाभ मिल्नेछ, सफलता मिल्नेछ। आफ्ना गुरुलाई सम्मान गर्दै गुरु मन्त्रकै जप गर्ने बानी बसाल्नाले तपाईँलाई राम्रो हुनेछ। हरेक दिन हनुमानजीको दर्शन गरी पिपलमा जल चढाई मिठाई अर्पण गर्नुहोस् र त्यसपछि तपाईँले केसरीको टीका लगाउँदा तपाईँको परिवारमा, तपाईँको मनमा शान्ति छाउनेछ। तपाईँ धनुराशि भएका व्यक्तिहरूका लागि बिहिबार शुभ र शुक्रबार अशुभ अर्थात् घात हुने गर्दछ। अब दशौं राशि मकर राशि। समय राम्रो छैन, आफन्तले नै धोका दिन सक्छन्। पेसाबाट पनि तपाईँलाई तनाव हुनेछ। आम्दानी घट्ने, परिवारमा अशान्ति, अनावश्यक खर्च बढ्ने योग पनि आज रहेको छ। आफ्नो काममा विशेष सतर्क भएर गर्नुहोला। टाढाको यात्रा नगर्नुहोला। आर्थिक लेनदेनको कारोबार तपाईँको हातबाट नगर्नुहोला। श्रीमती र छोराछोरीसँग पनि विवाद पर्न सक्ने आजको ग्रह योग परेको छ। तपाईँ आज धेरै नबोलिकन काम गर्दा नै राम्रो हुनेछ, जित्न सक्नुहुनेछ। तपाईँ मकर राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 8 र 12, शुभ रङ कालो, स्वामी राशि शनि ग्रह, मित्र राशि वृश्चिक र मीन हुन्। तपाईँले धारण गर्ने रत्न पुष्पराज हो। मकर राशि भएका व्यक्तिले शनि मृत्युञ्जय पाठ एवं देवी भगवतीको पूजा गर्दा राम्रो हुनेछ। यस्तै हरेक दिन बिहान देवी गायत्रीकै दर्शन गरी महत्त्वपूर्ण काममा जानु पूर्व देवी गायत्रीलाई चढाइएको सेतो फुल आफ्नो साथमै लिएर जाँदा राम्रो हुनेछ, सफलता मिल्नेछ। तपाईँ मकर राशि भएका व्यक्तिहरूका लागि शुक्रबार शुभ र मङ्गलबार अशुभ अर्थात् घातबार हो। अब 11औं राशि कुम्भ राशि। समय शुभ छ, सरकारी सम्मान पनि तपाईलाई मिल्न सक्नेछ। आफन्तसँग भेट हुने मौका छ। जग्गा जमिन खरिद बिक्रीबाट तपाईलाई विशेष लाभ मिल्नेछ। आज खुसीका समाचार तपाईलाई प्राप्त हुनेछ। कुनै क्षेत्र छ भने शैक्षिक क्षेत्रबाट सहयोगले तपाईलाई आँटेको काम सजिलै सम्पन्न हुनेछन्। दक्षिण बाहेक अन्य दिशाको यात्रामा पनि लाभ मिल्नेछ। आर्थिक कारोबारमा पनि तपाईलाई सफलता मिल्नेछ। दाजुभाइसँगको भेटघाट हुने मौका पनि आज रहेको छ। टाढाको मित्रले तपाईलाई आज सहयोग गर्ने दिन रहेको छ। तपाईँ कुम्भ राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 1 र 9, शुभ रङ कालो, स्वामी राशि शनि ग्रह, मित्र राशि धनु र मेष हुन्। तपाईँ धारण गर्ने रत्न निलम हो। तपाईँ कुम्भ राशि भएका व्यक्तिहरूले शनिदेवको पूजा गर्ने, भोका व्यक्तिहरूलाई भोजन र असहाय व्यक्तिहरूलाई वस्त्र अर्थात् कपडा दान गर्ने गर्नाले तपाईँको मनमा शान्ति छाउनेछ, तपाईँको भाग्यमा वृद्धि हुनेछ। यस्तै केराको बोटमुनि दियो बालेर महत्त्वपूर्ण काममा जानु अघि, महत्त्वपूर्ण काम गर्नु अघि हनुमानजीलाई लड्डु अर्पण गर्नुभएमा, लड्डु चढाउनु भएमा तपाईँको कार्यमा सफलता पुग्नेछ, पूर्ण हुनेछ। तपाईँ कुम्भ राशि भएका व्यक्तिहरूका लागि शनिबार शुभ र बिहिबार अशुभ अर्थात् घातबार हो। दर्शकवृन्द, राशिफलको अन्त्यमा मीन राशि। आज समय मध्यम खालको छ। गर्न खोजेका काम अधुरा र आफन्तले कुरा काट्नेछन्। व्यापारमा पनि मन्दी आउने, स्वास्थ्यले पनि त्यति साथ नदिने ग्रह योग परेको छ। धार्मिक कार्यमा सफलता मिल्नेछ। टाढाको यात्रामा पनि तपाईँलाई सफलता मिल्नेछ। आज तपाईँ केही काम गर्दै हुनुहुन्छ भने बिहान लक्ष्मी माताको दर्शन गरेर गर्दा लाभ मिल्नेछ। टाढाको यात्रामा पनि लक्ष्मी माताकै दर्शन गरेर शुभारम्भ गर्दा लाभ मिल्नेछ। तर आज दक्षिण दिशाको यात्रामा नजानुहोला। दक्षिण दिशाको यात्रामा जानै परे मुख शुभ बेला पारेर अमला वा सखर खाएर यात्रा प्रारम्भ गर्नुहोला। तपाई मीन राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 2 र 10, शुभ रङ पहेँलो, स्वामी राशि बृहस्पति ग्रह, मित्र राशि मकर र वृषभ। तपाईले धारण गर्ने रत्न पुष्पराज हो। तपाई मीन राशि भएका व्यक्तिहरूले आफ्नो ग्रह पीडा कम गर्नका लागि गरिरहेको काममा सफलता प्राप्तिका लागि हरेक दिन गणेशजी र विष्णु भगवानको दर्शन र पूजा गर्दा राम्रो हुनेछ। यस्तै भगवान विष्णुलाई केसरीको टीका अर्पण गरेर सोही केसरीको टीका तपाईले पनि लगाउनुहोस् र लक्ष्मी मातालाई गुडियो प्रसाद अर्पण गर्नुहोस्, जसले तपाईको मनोकामना पूर्ण हुनेछ। तपाई मीन राशि भएका व्यक्तिहरूका लागि बिहिबार शुभ र शुक्रबार अशुभ अर्थात् घातबार हुने गर्दछ। दर्शकबिन, यी रह्यो राशिफलबारे चर्चा। अब आजको सायद आज चन्द्रमा धनु राशिमा छन्, त्यसैले पूर्व र उत्तर बाहेक अन्य दिशाको यात्रा त्यति शुभ छैन। आज बिहिबार परेकाले दक्षिण दिशाको यात्रा गर्दै नगर्नुहोला। यदि दक्षिण दिशा र पश्चिम दिशाको पनि यात्रामा तपाईलाई बाध्यता नै छ, जानु नै परेको छ भने शुभ बेलामा अमला वा सखर खाएर यात्रा प्रारम्भ गर्नुपर्नेछ। यस्तै पुरुष र महिलाको नेतृत्वमा पनि तपाईँ यात्राको थालनी गर्न सक्नुहुनेछ। पुरुषको नेतृत्वमा यात्रा गर्दै हुनुहुन्छ भने पूर्व र उत्तरतर्फ लागेर अन्य दिशाको यात्रा गर्नुपर्नेछ। यसै गरी महिला अर्थात् स्त्रीको नेतृत्वमा यात्रा प्रारम्भ गर्दै हुनुहुन्छ भने वायव्य भनेको उत्तर पश्चिम र ईशान भनेको उत्तर पूर्वतर्फ लागेर अन्य दिशाको यात्रा गर्दा लाभ मिल्नेछ, राम्रो हुनेछ। यदि तपाईँ विशेष यात्रामा हुनुहुन्छ भने शुभ बेलामा अनिवार्य यात्राको थालनी गर्नै पर्नेछ। अन्य बेलामा गरिएको यात्रा तपाईलाई निरर्थक हुन सक्छ, त्यसतर्फ तपाईले ध्यान पुर्याउनु पर्नेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 6:08 देखि 7:38 शुभ बेला रहनेछ। बिहानमा 7:38 देखि 9:08 रोग बेला रहनेछ। यसै गरी बिहानमा 9:08 देखि 10:38 उद्योग बेला, बिहानमा 10:38 देखि मध्याह्न 12:08 चर बेला रहनेछ। यसै गरी मध्याह्न 12:08 देखि दिनमा 1:38 लाभ बेला, दिनमा 1:38 देखि 3:08 अमृत बेला रहनेछ। यसै गरी दिनमा 3:08 देखि 4:38 काल बेला र दिनमा 4:38 देखि साँझ 6:08 पुनः शुभ बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ राम्रो, लाभभन्दा अमृत सबैभन्दा राम्रो बेला मानिन्छ। त्यसैले तपाईँ जे काम गर्दा पनि शुभ लाभ र अमृत बेला पारेर मात्रै गर्नुहोला। तपाईँ यात्राको थालनी गर्दै हुनुहुन्छ, घरमा कुनै शुभ कर्म शुभ काम गर्दै हुनुहुन्छ, नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने शुभ बेला, आर्थिक कारोबार लेनदेन र नयाँ व्यापार व्यवसायको थालनी गर्दै हुनुहुन्छ भने लाभ बेला र अन्य सबै राम्रा काम र राम्रा कर्महरू गर्नका लागि अमृत बेला पार्नुहोला। अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय दिनमा 1:30 देखि 3 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला। आज तपाईँ जे काम गर्दै हुनुहुन्छ यो राहुकाल समयलाई विशेष ख्याल गरेर मात्रै गर्नुहोला। राहुकाल समयलाई छलेर मात्रै गर्नुहोला, किनकि राहुकाल समयमा गरिएको कुनै पनि कामको प्रतिफल राम्रो हुने नहुने धर्मशास्त्रमा, समुद्र शास्त्रमा उल्लेख छ। हवस् त दर्शक एवं श्रोताबिन, आजको पञ्चाङ्ग, राशिफल, शुभ साई, शुभ लाभ, अमृत बेला, राहुकाल समयबारे चर्चा र जानकारी यति नै। तपाईलाई यस राशिफल कस्तो लागेको छ? कृपया मन परेको छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। हरि गणेश युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल आइकन थिचेर अल क्लिक गर्नुहोला। भोलिका दिनमा यस्तै राशिफल लगायत अन्य विषयवस्तु लिएर उपस्थित हुने नै छु। तपाईलाई ज्योतिष सम्बन्धी कुनै पनि जानकारी चाहिएको छ भने हरि पन्तको फेसबुकमा गएर त्यसको मेसेन्जरमा तपाईले आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ। त्यसमा तपाईले आफ्नो जन्म समय, जन्मस्थान र जन्म राशिको नाम पनि उल्लेख गर्नुपर्नेछ। तपाईको जवाफ म दिन प्रयत्न नै गर्नेछु। तपाईलाई यस भिडियो सम्बन्धी कुनै प्रतिक्रिया छन्, कुनै जिज्ञासा छन्, कुनै सुझावहरू छन् भने तलको कमेन्ट बक्समा लेखिदिनुहोला। भिडियोमा सहयोग पुर्याउने भाइ कुशल पन्तलाई धेरै धेरै धन्यवाद दिँदै भोलिका दिनमा राशिफल लगायत अन्य विषयवस्तुको साथ उपस्थित हुने बाचासहित तपाईँको बाँकी पल शुभ रहोस्, तपाईँको दिन सुखद रहोस्, तपाईँको यात्रा सफल होस्। बिदा हुन्छु, नमस्कार।